जापानमा बसेर 4 वर्ष हुनुभयो। अनि नेपालको केटा मान्छे अनि जापानिजको केटा मान्छे के फरक देखिन्छ? अनि त्यो काइगोको कस्तो एरियाको इन्टामा गर्नुभएको?
त्यो चाहिँ ग्रुप होममा गएको हामी चाहिँ।
ग्रुप होममा।
हजुर, ग्रुप होममा अब जे होस्, अब सुरुमा अब सिक्ने बेला भएर होला एकदम रमाइलो लाग्छ सुरु सुरुमा। हजुर।
त्यो ग्रुप होम भन्दाखेरि हाम्रो जापानमा दुईवटा किसिम छ के, एउटा चाहिँ डिसएबलको ग्रुप होम अनि अर्को चाहिँ बुढोबुढीको अनि उमेर भएको मान्छेको। तपाईँको जानुभएको चाहिँ कुन चाहिँ हो?
हामी चाहिँ वृद्ध वृद्धा बुढाबुढी भनौँ।
बुढाबुढीको।
हजुर।
हजुर, हुन्छ। अझ त्यो ग्यालेन्टाइन भन्दाखेरि के केटी मान्छेको लागिको पार्टी हो। अनि केटी मान्छे जम्मा गरेर गाउँ गर्दाखेरि गोप्य कुरा पनि गर्नु होला, भन्दाखेरि केटाको कुरा पनि गर्नु होला। अनि तपाईँको जापानिज बोयफ्रेन्ड छ?
नेपालमा मेरो हस्बेन्ड चाहिँ हुनुहुन्छ।
ए, श्रीमान हुनुहुन्छ? ए, त्यसमा त यो कुरा त नसोधौँ। जापानमा बसेर 4 वर्ष हुनुभयो। अनि नेपालको केटा मान्छे अनि जापानिजको केटा मान्छे के फरक देखिन्छ?
आफ्नो आफ्नो लाइफ हो, सबैजना आफ्नो आफ्नो लाइफको लागि चाहिँ बिजी हुनुहुन्छ। नेपालमा पनि त्यही हो, अब यहाँ पनि त्यस्तै लाग्छ मलाई चाहिँ। हजुर।
अब यतिमा राखौँ अनि पार्टीमा रमाइलो बस्नुहोस्। हजुर, धन्यवाद है।
Thank you so much.